विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नागाननाय श्रुतयज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री वेदपुरुषाय नमः। ओम हम हनुमते रुद्रात्मकाय सर्वशत्रुसंहारणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा। ओम श्री रामकृष्णाभ्यां नमः। आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक फोके टेलिभिजनबाट दैनिक रूपमा प्रातः समयमा प्रसारण हुने कार्यक्रम धार्मिक ज्योतिष विज्ञानमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। सदाझैँ हामी आजको पञ्चाङ्ग, आजको तिथि, बार, नक्षत्र प्रारम्भमा भन्नेछौँ। आउनुहोस्, आजको शुभ बिहानी सहित आजको पञ्चाङ्ग यस प्रकार रहेको छ। मिति 2083 सालको जेठ महिनाको 6 गते बुधबार, आज चतुर्थी तिथि दिनको 4:28 रहनेछन्। शूल योग आनन्दादि योगमा मुसल योग रहनेछन्। मिथुन राशिमा आज चन्द्रमा रहनुहुनेछ भने वृष राशिमा सूर्य गोचर गर्दै हुनुहुन्छ। मिथुन राशिमा बृहस्पति गोचर गर्दै हुनुहुन्छ। रौद्र नाम संवत्सर, ग्रीष्म ऋतु, उत्तरायण, अधिक ज्येष्ठ शुक्ल पक्ष, चतुर्थी तिथि। आज विशेष पुरुषोत्तम मास चलिरहेको छ, अधिक मास चलिरहेको छ। यही विषयमा रहेर हामी पुरुषोत्तम मास विषयमा केही प्रसङ्गलाई जोड्नेछौँ र सँगसँगै हामी राशिफललाई पनि लिएर जानेछौँ। पुरुषोत्तम भनेको के? पुरुषो पुरुषहरूमा उत्तम भनेको उत्तम, पुरुषमा उत्तम को हुनुहुन्छ भन्दा एउटा मात्रै भगवान श्री कृष्ण हुनुहुन्छ। त यी पुरुषोत्तमलाई पुरुषोत्तम मास भगवानले प्राप्त गर्नु दिनुभन्दा अगाडि भगवान विष्णुको सान्निध्यमा गएर अधिक मास मलमास गएर हात जोडेर बिन्ती गर्दैछन्, भगवान विष्णुलाई पुकार गर्दैछन्, हे नारायण, हे मधुसूदन, हे गोविन्द, मेरो कुनै पनि महिनाको स्वामी छैन, म कसको आराधनामा बाँच्ने, मेरो आधार केही पनि छैन भनेर अनेक प्रकारले विह्वल गर्दै बिन्ती गर्दै भगवान विष्णुको शरणमा अधिक मास रोएर बिन्ती गरेको प्रसङ्ग आउँछ भने पुरुषोत्तम मासको छैटौँ अध्यायमा गएर विष्णु भगवानले अधिक मासलाई भन्नुहुन्छ, हे अधिक मास, तिमी चिन्ता नगर, तिमी दुःखको कारण मलाई बतायौ। अब यसको उपाय भनेको गोकुलवासी भगवान श्री कृष्ण यसको समस्याको निदान गर्नुहुन्छ। त अब हामी मिलेर गोकुल जाउँ भनेर अधिक मासलाई भगवान विष्णुले साथमा लिएर गोकुल स्थानको प्रस्थान गर्नुहुन्छ। प्रस्थान गएर जाँदै हुनुहुन्थ्यो। भगवानको अत्यन्त विशाल सुन्दर गोकुलधाम रत्न मणिहरूबाट सुसज्जित दिव्यमान, अत्यन्त आकर्षण ज्वाजल्यमान, अत्यन्त सुन्दर, अनेकौं रास मण्डलीबाट गोप गोपनीबाट सेवित यति राम्रो छ त्यो गोकुलधाम। त्यो हेरेर भगवान विष्णु दर्शन गर्नुहुन्छ। नजिकै बसेका भगवान श्री कृष्णका द्वारपालहरू आउँछन्। द्वारपालले भगवान विष्णुको प्रार्थना गर्छन्, हे प्रभु, आज हजुर यहाँ आउनुभयो, हाम्रो यो गोकुल धाम धन्य भयो भनेर प्रार्थना गर्नुहुन्छ। अगाडि गएपछि द्वारपालले नै भगवान श्रीकृष्ण कहाँ विराजमान हुनुहुन्छ, भगवान श्रीकृष्ण भएको ठाउँमा लिएर जान्छौँ भनेर द्वारपालले नै भगवान श्रीकृष्णको सान्निध्यमा जानुभएको थियो। भगवान श्रीकृष्ण दिव्य आसनमा बसिरहनु भएको थियो, अत्यन्त आकर्षण हुनुहुन्थ्यो। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ओ गोविन्द कति सुन्दर हुनुहुन्थ्यो, कति राम्रो हुनुहुन्थ्यो। यसरी भगवान विष्णुले प्रार्थना गर्नुहुन्छ, वन्दे कृष्ण गुणातीतम गोविन्दम एक अक्षरम अव्यक्तम अव्ययम व्यक्तम गोपभेष विदायिनम वन्दे कृष्ण गुणातीतम। हे कृष्ण भगवान, हजुरलाई प्रार्थना गर्दछु। गुणातीतम, हजुर त्रिगुणबाट हजुर माथि हुनुहुन्छ। हजुरलाई सत्व रज तमबाट केही पनि स्पर्श गर्न सक्दैन। हजुर गुणहरूबाट पनि माथि हुनुहुन्छ। हजुरको नाम गोविन्दम एक अक्षरम, गोविन्द नाम गरेको अक्षर अत्यन्त प्रिय छ। हे प्रभु, हजुरलाई कोटि कोटि प्रणाम। अव्यक्तम अव्ययम, हजुरका त कसरी व्याख्या गर्ने, हजुर अव्यय हुनुहुन्छ, अव्यक्त हुनुहुन्छ, व्यक्त हुनुहुन्छ। यस्ता गोप वेश विदाई नाम, गोपको भेषमा पनि बस्नुहुन्छ, सबैलाई रासमण्डललाई आनन्द दिनुहुन्छ। हजुरको यो दिव्य लोक अत्यन्त सुन्दर र दिव्य छ प्रभु, हजुरलाई कोटि कोटि प्रणाम। भगवान श्रीकृष्णलाई विष्णु भगवानले प्रार्थना गर्नुहुन्छ। हेर्नुहोस्, भक्त र भगवानको सान्निध्य हेर्नुहोस्। भगवान विष्णु स्वयं कृष्ण भगवानको आराधना गर्नुहुन्छ, शिव भगवान विष्णुको आराधना गर्नुहुन्छ, विष्णु भगवान शिवको आराधना गर्नुहुन्छ। एतत् नै भिन्नता, भगवानमा कुनै भिन्नता हुँदैन, तर धर्मभिरु सम्प्रदायमा भिन्नता छ। कसैले शाक्त म ठुलौँ भन्छ, कसैले गाणपत्य गणेशजीलाई मान्ने म ठुलो भन्छ, कसैले शैव म ठुलो भन्छ, कसैले वैष्णव म सबै भन्नुहुन्छ। भगवान त भन्नुहुन्छ वैष्णवानाम यथा शम्भो, वैष्णव भनेको त परम वैष्णव भनेको त भगवान शिव हो भनेर भागवतमै वर्णन गरिएको छ। तर हामी सानो सानो मतान्तर सम्प्रदायमा बाँधिएर भइरहेको धर्मलाई पनि ग्लानि गराउने हामी अगाडि बढिरहेका छौँ। त्यसकारण नै भक्तजन हेर्नुहोस्, यो एउटा उदाहरण हो। भगवान विष्णु स्वयं कृष्ण भगवानको आराधना गर्नुहुन्छ। कृष्ण भगवान स्वयं भगवान विष्णुलाई अङ्कमाल गर्नुहुन्छ। प्रभु हजुर आउनुभयो, धन्य छु, म अत्यन्त खुसी छु। हजुरको आगमनले गोकुल धाम पवित्र भयो, पावन भयो। हजुर आज आउनाले आज गोकुल धामको सुशोभित बढिरहेको छ, यो दिव्य भइरहेको छ भनेर स्वयं भगवान कृष्ण विष्णु भगवानको आराधना गर्नुहुन्छ। विष्णु भगवान कृष्णजीको आराधना हुनुहुन्छ। न तत भेदम, यहाँ केही पनि भेद छैन, तर हामीले भेद दृष्टिले हेर्छौँ। कुनै पनि आराधना गर्छ आफ्नो पथ सम्प्रदायमा जो जहाँ समर्पित छ ऊ समर्पित छ, उसलाई हामीले भेद दृष्टिले हामी ठुला हौँ ऊ सानो हो भनेर भेद गर्नु हुँदैन भनेर भगवान श्री कृष्णको र भगवान विष्णुको संवादले यसरी भरिएको छ पुरुषोत्तम मासको 6 अध्यायमा। अब भगवान विष्णुले भन्नुहुन्छ, हे प्रभु, म हजुरको ठाउँमा किन आएको भने यी जो मेरो साथमा आएकी छन् यी अधिक मास हुन्, यी दुःखले पीडित छन्, यी अपूज्य छन्, यिनलाई कसैले पूजा गर्दैन, यी अत्यन्त दुःखी छन्, यिनलाई सहायता दिनु पर्यो। प्रभु, दुई सङ्क्रान्तिको बिचमा नपरेको मलमास, प्रभु दुःखी भएर मैले हजुरको साथमा लिएर आएको हो। हे गुणातीत, हे प्रभु, हे देवादिदेव, हे ईश्वर, हजुरले साथ दिनुहोस् र मार्ग निर्देशन दिनुहोस् भनेर भगवान विष्णुसित प्रार्थना गर्नुहुन्छ। यस कारणले गर्दा पुरुषोत्तम मासको वास्तविकता के हो भने नि, एउटा भक्त र जुन भगवानको सम्बन्धलाई जोडिने जो सेतुबन्धे पुल छ नि, जो डोरी छ नि, त्यो हो। जस्तै समुद्रमा पार गर्नका लागि हनुमान आदि जति पनि बानर सेनाहरू थिए, ऊ समुद्रमा ढुङ्गा फाल्दाखेरि ढुङ्गा तैरिएको थियो, डुबेको थिएन। त्यो भनेको के हो भने भक्तिको प्रतीक हो।
ढुङ्गा नडुब्नु भनेको भक्तिको प्रतीक हो। भक्ति भगवानको स्वरूप हो। बुझ्न कि बुझ्नु भएन? यो पुरुषोत्तम मास भनेको 32 महिनामा 2.5 वर्षमा एकचोटि सूर्यमान र चन्द्रमानको गतिलाई मिलाउनका लागि जुन आराधना गरिन्छ यो भनेको भक्ति हो, यो भनेको अवसर हो। अकाम सर्वकाम वा मोक्षकाम उदारति, एकदम मोक्ष कामले उदाहरण भएर आराधना गर्ने समय हो। सर्वधर्मान परित्यज्य मामेक शरणं व्रज अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। सबै प्रकारका धर्महरूलाई त्यागेर मेरो शरणमा आऊ भन्नुभएको छ। त्यो शरण यो हो, यो बेला अपर्च्युनिटी भन्छ क्या, एकतिर लक्की ड्र हो, यो बेला सौभाग्य हो। यतिखेर हामीले जति सक्यो भगवानको आराधना गर्ने, भगवानलाई 33 नामहरूबाट मालपुवा आदि अपुङ्गो आदि चढाउने, भगवानको आराधना गर्ने। यो बेलामा जप गर्ने मन्त्र के हो त? जप पनि त गर्नु पर्यो नि हैन। माला लिने, चोर उम्लाले नछिन्ने, गौमुखी नकटाउने, माला जप्दाखेरि के भन्ने? ओम क्लीं कृष्णाय गोविन्दाय गोपीजन वल्लभाय नमः। हेर्नुस्, ओम क्लीं कृष्णाय नमः यति भने पनि हुन्छ। यदि लामो भन्न आएन भने ओम क्लीं कृष्णाय नमः, यदि विशेष तरिकाले भन्न चाहनुहुन्छ भने ओम क्लीं कृष्णाय गोविन्दाय गोपीजन वल्लभाय नमः, यस मन्त्रबाट हामीले आराधना गर्दै जानुपर्दछ। त यसरी पुरुषोत्तम मास भगवानको चर्चा हामीले भोलि पनि गर्नेछौँ। अब आउनुहोस्, आज हामी आजका विशेष तिथिवार नक्षत्रमा आधारित रहेर, विशेष गरेर चन्द्रमामा रहेर आधारित रहेर राशिफलको विषयमा प्रस्तुत गर्नेछौँ। अहिले आज चन्द्रमा मिथुन राशिमा यात्रा गर्दै हुनुहुन्छ। सबैभन्दा पहिला मेष राशि।
मेष राशि,
मेष राशि भएका व्यक्तिलाई आज मेष राशिबाट चन्द्रमा तपाईको तेस्रो पराक्रम स्थानमा यात्रा गर्दै गर्नुभएको हुनाले आज तपाईलाई दाजुभाइबाट सहयोग मिल्नेछ, साथीभाइ मित्रहरूबाट सहयोग मिल्नेछ। पराक्रम र आफूबाट गर्ने एउटा क्षमता तपाईले विकास गर्ने दिन हो र तपाईले कुनै पनि कर्म गर्नुहुन्छ भने अवश्य तपाईलाई साथ मिल्नेछ, परिवार दाजुभाइ मित्रहरूको सहयोग मिल्नेछ र आफूले गरेको कर्मको फल आज राम्रोसित पाउनुहुनेछ। त्यसकारण आज कुनै पनि काम गर्दै हुनुहुन्छ भने तपाईलाई चन्द्रमाको तेस्रो भावमा पराक्रम भावले साथ दिएको छ। यसै गरी वृष राशि।
वृष राशि,
वृष राशि भएका व्यक्तिलाई तपाईको राशिबाट आज चन्द्रमा दोस्रो स्थानमा, कुटुम्ब स्थानमा, धन स्थानमा, बाणी स्थानमा, बोली स्थानमा भ्रमण गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दा बाणीबाट तपाईलाई साथ मिल्नेछ भने स्वयं वृष राशिमा सूर्य र बुधको गोचर भएको हुँदा, बुधादित्य योग भएको हुँदाखेरि पत्रकारिता, लेखन, सङ्गीत, कला, साहित्यमा पनि तपाईले आज राम्रो सफलता मिल्नेछ भने मिष्टान्न भोजन प्राप्त हुने र रोकिएको ठाउँमा पैसा उठ्ने पनि सम्भावना रहेको छ वृष राशि भएको व्यक्तिलाई। यसै गरी मिथुन राशि।
मिथुन राशि,
मिथुन राशि भएका व्यक्तिलाई आज तपाईकै राशिमा चन्द्रमा भ्रमण गरिरहेको कारणले साथमा बृहस्पति, शुक्र, चन्द्रमा तीन ग्रहको युतिको कारणले पनि तपाईलाई आज आत्मविश्वास बढ्नेछ, मान सम्मान प्रतिष्ठा मिल्नेछ। तपाईका साथीहरूले तपाईलाई आज एउटा आदर्शको रूपमा पाउनेछन्। तपाईले कुनै कार्य तपाईले सुरुवात गर्नुहुन्छ भने आजको दिन तपाईको लागि विशेष नै रहन्छ। कहीँ यात्रा हुने सम्भावना छ, यो यात्रा पनि तपाईको लागि फलदायी नै रहनेछ मिथुन राशि भएका व्यक्तिलाई। यसै गरी कर्कट राशि।
कर्कट राशि,
कर्कट राशिबाट तपाईको चन्द्रमा आज 12औं घरमा गोचर गर्दै गरेको कारणले गर्दाखेरि 12औं थोरै कष्टकारक हुन्छ। मुद्दा, मामिला, झै झगडा, खर्चको समय पनि हुन सक्छ। स्वास्थ्यमा पनि तपाईले ध्यान दिनुहोला, खर्चबाट जोगिनुहोला।
र सकेसम्म यात्राबाट पनि जोगिनुहोला र यात्रा गरेर पनि दुःख पाउने, फल नपाउने हुन सक्छ। आफ्नो स्वास्थ्यमा, शरीरमा चोटपटक लाग्न सक्छ। ध्यान दिएर आफ्नो स्वास्थ्यमा ख्याल गर्नुहोला। भगवान शिवको आराधना गरेर भगवान शिवलाई बेलपत्र चढाउन र ओम नमः शिवायको जप गर्नु, 108 ओम नमः शिवाय रुद्राक्षमालाबाट जप गर्दाखेरि आज विशेष फाइदा रहने कर्कट राशिलाई देखिन्छ। यसैगरी सिंह राशि।
सिंह राशि,
सिंह राशि भएका व्यक्तिलाई तपाईको राशिबाट आज चन्द्रमा लाभ स्थानमा भ्रमण गरेको र पञ्चम नवमलाई पनि दृष्टि दिएको कारणले गर्दा आज तपाईको दिन विशेष लाभयुक्त छ। परिवारबाट सन्तोष मिल्नेछ। आर्थिक रूपमा आकस्मिक धन लाभको योग छ। कोही नउठेको पैसा आउँदैन भनेको पनि पैसा आउने सम्भावना रहेको छ भने जुन जुन क्षेत्रमा हात हाल्नुहुन्छ आज तपाईलाई राम्रो नै रहनेछ। पार्टनरसिपमा, साथीभाइमा नयाँ कार्य थालनी गर्नुहुन्छ भने आज चन्द्रमा तपाईलाई लाभ स्थानमा बसेर साथ मिलेको छ। यसैगरी कन्या राशि।
कन्या राशि,
कन्या राशि भएको व्यक्तिलाई तपाईको राशिबाट आज दशम घरमा, राज्य भावमा, सरकारी क्षेत्रमा, मान प्रतिष्ठाको क्षेत्रमा भ्रमण गरेको कारणले गर्दा राज्य निकायबाट हुने सेवा सहयोगमा तपाईलाई सहयोग मिल्नेछ। सरकारी कामहरूमा तपाईलाई साथ मिल्नेछ र तपाईले बोलेका कामहरू आज पुरा हुने राज्य स्तरबाट सपोर्ट मिल्ने देखिन्छ। यसैगरी तुला राशि।
तुला राशि,
तुला राशि तपाईको राशिबाट आज चन्द्रमा नवम भाग्य धर्मको स्थानमा भ्रमण गरेको कारणले सामाजिक क्षेत्रबाट, धार्मिक क्षेत्रबाट तपाईलाई सफलता मिल्नेछ। तपाईलाई ज्ञानका अवसरहरू मिल्नेछन्। गुरुको भेट हुने देखिन्छ। मान्यजनसित आशीर्वाद पाउने देखिन्छ। धार्मिक यात्राको अवस्था देखिन्छ भने कसैलाई ज्ञानबाट, शिक्षाबाट, देशप्रेमबाट, समाजसेवाको प्रेरणाबाट आकर्षण गर्न सक्ने सम्भावना तुला राशिमा रहेको छ। यसैगरी वृश्चिक राशि।
वृश्चिक राशि,
तपाईको राशिबाट आज चन्द्रमा अष्टम स्थानमा भ्रमण गरेको कारणले केही हद स्वास्थ्यमा यहाँ ध्यान दिनुपर्ने देखिन्छ भने समस्या घुँडामा चोटपटक लाग्न सक्ने समस्या हुन्छ, आँखामा चोटपटक लाग्न सक्ने समस्या हुन्छ। स्वास्थ्यमा ध्यान दिनुपर्ने देखिन्छ भने कुनै निर्णय, ठुलै निर्णय गर्नु छ, कुनै कार्य कामको डिल गर्नु छ, सिग्नेचर गर्नु छ र कुनै कामलाई अगाडि बढाउनुहुन्छ भने सोचेर सम्झेर मात्रै काम गर्नुहोला। पानीबाट, अग्निबाट जोगिनुहोला, फलामबाट पनि जोगिनुहोला वृश्चिक राशिको लागि। यसैगरी धनु राशि।
धनु राशि,
धनु राशि तपाईको राशिबाट सप्तम स्थानमा चन्द्रमा गोचर गर्दै गरेको र चन्द्रमाको पनि दृष्टि रहेको, बृहस्पतिको स्वगृह दृष्टि रहेको हुनाले पारिवारिक रूपमा पति पत्नीको सम्बन्ध, परिवारको सम्बन्ध, घर परिवारको सम्बन्धमा सुधार आउने सङ्केत देखिन्छ र राम्रो हुने अवस्था देखिन्छ। व्यापार क्षेत्रमा तपाईलाई राम्रै हुनेछ। विद्यार्थी हुनुहुन्छ भने शिक्षा क्षेत्रमा पनि तपाईलाई राम्रो नै रहने देखिन्छ। यसैगरी मकर राशि।
मकर राशि,
मकर राशिमा तपाईको चन्द्रमा आज छैटौँ स्थानमा भ्रमण गर्दै हुनुहुन्छ। शत्रुलाई विजय गर्नुहुन्छ, तर तपाईलाई खुट्टा तान्ने मान्छे, कुरा काट्ने मान्छे आज धेरै बन्नेछन्। त्यसकारण आफूले मान्छे चिनेर मात्रै बोल्नुहोला, बोल्ने बेलामा संयमता हुनुहोला। छिटो अर्काको बोलीमा पग्लिने काम हुन सक्ला, अर्काको भावमा बगेर कुनै निर्णय नगर्नुहोला। आफ्ना कम्मर, नसा, घुँडा आदि स्वास्थ्यहरूमा चिसोबाट जोगाउनुहोला र विशेष गरेर कुनै पनि शरीरलाई कष्ट हुने काम र कुनै पनि नगरे नहुने काम छ भने गर्नु पर्यो, नत्र नयाँ कामको आज थालनी नगर्नुहोला। यसैगरी कुम्भ राशि।
कुम्भ राशि,
कुम्भ राशि भएका व्यक्तिलाई आज तपाईको दिन विशेष गरेर तपाईको राशिबाट पञ्चम स्थानमा भ्रमण गर्दै गरेको हुनाले विद्या बुद्धि सन्तान स्थानमा तपाईलाई राम्रो नै रहनेछ। तथापि राहु भएको हुनाले विद्यार्थी जीवनमा पढाइमा जति पढे पनि बिर्सिने बानी हुन सक्छ। यसको लागि सरस्वतीको आराधना ओम ह्रीं सरस्वत्यै नमः यो मन्त्र जप्दाखेरि तपाईलाई राम्रो नै रहनेछ भने तपाईलाई आज कुनै रिजल्ट आउनु छ आजको दिन भने सकारात्मक पोजिटिभ नै रिजल्ट आउने देखिन्छ। यो पनि तपाईको लागि राम्रै रहनेछ। कुनै ठाउँमा फर्म भर्दै हुनुहुन्छ, नयाँ जागिरको थालनी गर्दै हुनुहुन्छ भने आज तपाईले फर्म भर्नुभयो, एप्लिकेसन जम्मा गर्नुभयो भने राम्रो नै रहने, छिट्टै सकारात्मक रिजल्ट आउने सम्भावना रहेको छ। यसैगरी मीन राशि।
मीन राशि,
मीन राशि भएका व्यक्तिलाई आज तपाईको चन्द्रमा चौथो मातृ सुखमा भ्रमण गर्दै गरेको हुनाले भूमि, भवन, माताको सुख, मान्यजनको सुख, आफूभन्दा मान्य आमा दिदी जस्ता मान्यजन व्यक्तिको आशीर्वाद मिल्ने देखिन्छ र भूमिमा पनि राम्रो देखिन्छ। कुनै वाहन आदि यातायात आदि सवारी साधन खरिद्ने सम्भावना पनि रहेको छ भने स्वास्थ्यमा केही ध्यान दिनुपर्ने देखिन्छ र विशेष गरेर तपाईलाई छातीमा समस्या आउन सक्ने हुन्छ। त्यस कारणले पूर्ण रूपमा आफ्नो छातीलाई जोगाउनुहोला र मिष्टान्न भोजन योग छ, खाने बेलामा पनि आफ्नो स्वास्थ्य हेरेर भोजन गर्नुहोला। आदरणीय दर्शकवृन्द, हामीले 12 राशिको संक्षिप्तमा चन्द्रमालाई आधार मानेर राशिफल यहाँलाई प्रस्तुत गरिसकेका छौँ भने आज पुरुषोत्तम मासको विषयमा पनि हामीले चर्चा गरिसकेका छौँ र हामी भोलि यही समयमा तपाईहरूको बीचमा उपस्थित हुने बाचासहित पब्लिक 4K television हेर्नुहोला र हामी सबैलाई साथ दिनुहोला। र यो जुन कार्यक्रम छ, ज्योतिष विज्ञान कार्यक्रम छ, तपाईलाई कस्तो लाग्छ, यसलाई कसरी हामीले अझै राम्रो बनाउँछौँ र तपाईको भावनालाई समेटेर हामी अगाडि बढ्ने वचनसहित आजको कार्यक्रमबाट यहाँहरू सबैलाई नमस्कार।